Welcome to my YouTube channel vlog guys everyone, नमस्ते। कथा घर घरको युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। यो जाडोको मौसममा तातो कुखुराको सुप खाने मन लाग्यो, त्यसपछि कुखुरा भेटेन, तर पनि हामी पछि सरिनम, हामीले हिम्मत हारिनम। कुखुरा खोज्दै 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 पल सतर गाउँसम्म पुग्यौँ। सतर गाउँ पुग्दा पनि साथीहरू कुखुरा भेटिँदैन। त्यहाँबाट फेरि मगर गाउँ छिर्यौँ। त्यहाँबाट गएर सबैको कुखुराको खोर खोल्दै हेर्दै खोल्दै हेर्दै गर्छौँ, 5 किलो भन्दा मुनिको कुखुरै छैन। तर पनि साथीहरू हामीले हिम्मत हारेनौँ। फेरि पनि छेत्री गाउँ छिर्यौँ। पक्कै पनि छेत्री गाउँमा चाहिँ कुखुराहरू टन्नै पालेका हुन्छन्। छेत्री बाहुनले त जाडो महिनामा कुखुराको सुप सरप सरप खान्छन् भनेर छेत्री गाउँतिर छिरेर चाहिँ फेरि पनि कुखुरा खोज्न थाल्यौँ। खोज्दा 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 2 घन्टा बितिसक्यो साथीहरू, खलखली पसिनै आइसक्यो कुखुरा खोजेर, कुखुरा भेट्ने चान्स छैन। त्यहाँबाट फेरि पनि छिर्यौँ, राई गाउँतिर छिर्यौँ। ला यिनीहरूले के गरेको मलाई यो। राई गाउँतिर छिरेर कुखुराको पोथी खोज्छौँ, भाले मात्रै भेट्छौँ, फेरि पोथी खोज्छौँ, भाले भेट्छौँ, पोथी खोज्छौँ, भाले भेट्छौँ, है भेटेन। त्यसपछि हामी चाहिँ त्यहाँबाट केही सिप नलागेपछि फेरि राई गाउँतिर छिर्यौँ। जेठालाई राई गाउँ छिर्दा पनि कुखुरा मुला भेटिँदैन है। संसार खोज्यौँ, संसार खोज्यौँ, संसार खोज्यौँ, कुखुरा भेटिँदैन। राई गाउँ भन्ने मुला राईहरूले पनि कुखुरै पो खाँदैन कि क्या हो है, कुखुरा पनि भेटिएन है साथीहरू। तर पनि हामी जाठालाई हिम्मत हारिनौ है। खोज्दै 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 छिर्यौँ, दुलो दुलोमा छिर्यौँ, दुलो दुलोमा छिर्यौँ, कुना कप्चामा छिर्यौँ। एउटा घरमा कुखुराको खोर्रै खोर खोर्रै खोर देख्यौँ। त्यहाँबाट सोल्यात्त छिर्यौँ त्यही घरतिर। कुखुराको खोर देखेर सोल्यात्त भित्र छिरेको देख्दा त लौ ननी हौ, त्यो घरको अङ्कलले त हामीलाई त त्यो भोटे कुकुर छोडिदे। तर भोटे कुकुर छोडेर पनि हामी हिम्मत हारिनौ। त्यहाँबाट कुद्दै कुद्दै अर्को बाटो भएर पनि त्यही कुखुराको खोरमा आइपुग्यौँ। अनि अङ्कलले चाहिँ चोर भन्ने ठान्नु भएछ। अनि हामी कुखुराको खोरतिर च्याइरहेको देखेर अङ्कलले सोध्नुभयो, होइन हौ नानी, तिमीहरू त अघि अगाडिबाट छिरेको थियौ, अहिले त पछाडिबाट निस्किन्छौ त, फेरि यताबाट पनि तिमीहरू त यही कुखुराको खोरनिर छौ त भनेर सोध्नुभयो। त्यहाँबाट हामीले अङ्कललाई गफाउन थाल्यौँ, अङ्कल आज हामीलाई एकदमसँगले कुखुराको सुप खाने मन लागेको छ, हाम्रो घरमा पाहुना पनि आएका छन्, बुढी बुढी आमाहरू पनि आएका छन्, हामीलाई अङ्कल एउटा कुखुरा दिनु पर्यो भनेर हामीले त्यहाँबाट कुखुराको अङ्कललाई त्यहाँबाट टक्क लाएर गफसफ लाउन थाल्यौँ। गफ लाउँदै जाँदा गफ लाउँदै जाँदा गफ लाउँदै जाँदा गफ लाउँदै जाँदा त है ती अङ्कल त होइन हाम्रै घर छेउको छिमेकी परेछन् पार्खा। त्यहाँबाट त अङ्कलले त कुखुराको खोरबाट स्वात्तै एउटा पोथी स्वात्तै तान्नुभयो। त्यहाँबाट स्वात्तै पोथी तान्नु, ल नानी लगेर यो सुप मजाले बनाएर खाऊ, मलाई तिमीहरूले पैसा पनि दिनु पर्दैन कुखुराको, आफ्नै गाउँका छोरी चेली नातिनी भतिजी पनि रहेछौ। ऊ त्यो एउटा नानीले त भुँडी पो बोकेको जस्तो पो मलाई लाग्यो, तिमीलाई झन् खानु मन लागेको छ कि क्या भन्ने मलाई लाग्यो नानीहरू। लु तिमीहरू भन्दा धेरै त्यो दुई जिउको नानीलाई चाहिँ अलिक बढी दिनु है झोल भन्नुभयो। त्यहाँबाट कुखुरा दिनुभयो। त्यहाँबाट हाम्रा पाला कुखुराको पोथी बोकेर कुद्दै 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 घरमा आयौँ।
घरमा आएर ऊ बुइनीहरूले च्वाटसँगले घाँटीमा समाएर कुखुराको पोती निमोठे, क्वाक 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 गर्दै थियो कुखुरा। फेरि मलाई चाहिँ साह्रै माया लाग्छ क्या, खानु त मिठो हुन्छ नि, तर के गर्नु, मार्नु चाहिँ अलिक माया लाग्छ। मैले चाहिँ मार्न सक्दिनँ। यो दुईटी चाहिँ फेरि कुखुरा मार्नुको वीर छन् वीर। यिनीहरूलाई मारकाट गर्नु चाहिँ फेरि साह्रै जाँगर चल्छ क्या साथीहरू। मारकाट भन्ने कुरोमा चाहिँ यिनीहरू अगाडि सरिहाल्छन्। अनि त्यसपछि त घरमा ल्याएर कुखुराको काटेर कुखुरा काटेर त्यहाँ लडाइयो साथीहरू। अब चट्ट लाएर मासु पकाउने हो। त्यसपछि टक्क जाडोमा होइन कुखुराको झोल बनाउने हो, सुप बनाउने हो। त्यसपछि दनादन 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 दिने हो। अब यो कुखुरा कति भाग लाग्छ भन्ने साथीहरू त्यहाँ थाहा छैन। भाग लाउँदै जाँदा यत्रो जानामा एक एक पाउ चाहिँ पर्छ कि भन्ने हामीलाई लागेको छ। तर पनि केही छैन, मलाई त झोल मात्रै हो भने हुन्छ क्या, यसो मासु गन्ध चाहिँ आउनु पर्यो, चोक्टा चाहिँदैन, झोल भए पनि हुन्छ। त्यो बुइनी छ नि, त्यो कमला बुइनी, त्यो चाहिँ अलिक ती चाहिँ यताउता गर्दै पुरा चुमुर झुमु चुमुर झुमु चुमुर झुमु गर्दै थिए। ऊ चुमुर झुमु अलिकति ऊ चाहिँ अलिक दुई जीबी थियो नि त, उसलाई भमिट आए जस्तो भएछ क्या। ऊ जुक्क उठेर ऊ त छाड्न गए। त्यसपछि साथीहरू तर पनि म उनलाई देखाउन छोड्दिनँ। ऊ मुख चेपेर लु हेर्नु, उता फर्केर छादेको, आमामा भएका भए नछाद। ऊ भमिट गरे गरेछ, बोर्या गरेछ है, लु हेर्नु लु हेर्नु, ऊ भमिट गरे गरेछ। तर पनि ठिक छ साथीहरू। ल साथीहरू, ऊ गयो गयो कुखुरा गन्ध आयो, फेरि भमिट रोकेर पनि गइ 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 काट्नु गइ। ल ल काटा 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 कान्छी काटा काटा, ऊ अर्की काटे काटै छ काटा काटै छ। ल साथीहरू कुखुराको सुप खाने भए हाम्रो घरतिर आउनु होला। काटमार छ, कसैको खसी काट्नु छ, राँगो काट्नु छ, सुँगुर ढाल्नु छ भनेदेखि चाहिँ यी दुईटीलाई सम्पर्क गर्नु होला। यी दुईटी कुखुरा सुखुरा काट्नु, खसी राँगा भैँसी यिनीहरू काट्ने काम जे पनि गर्छन्, यिनीहरूलाई सम्पर्क गर्नु होला। यी यहाँ कोरियन भाषा पढेको छ, ऊ त्यहाँ कुखुरा काट्ने काममा उसले कोरियनमा काम पनि पाइसकेछ। ल हेर्नु, ऊ डाँडमा एग्रीमा उसलाई एकदमसँगले कुखुरा काट्ने काम भेटिसकेकी छिन् उसले। ऊ अब 2 महिनाभित्रमा उठ्दैछिन्, उहाँ पनि गएर उसले काटमारै गर्ने हो। ऊ हेर्नुहोस्, ऊ कोरे जाने मान्छे, यी उही अब नानी पनि उही पो गरेर जन्माउँछु भने त लु हेर्नु त, ऊ ल हेर्नु ल हेर्नु, पछि आमा छोरी उतै उतै भएर आउँछन्। ऊ हेर्नुभयो, देख्नुभयो? ऊ ल है साथीहरू, बाई बाई है साथीहरू, म त जान्छु भाउ भित्र। राम राम राम, मेरो साग डढेर के।